के भन्नु त्यस्तो?
देखिरहेछ।
वेनिशाजी, welcome.
उहाँले हो क्या, उहाँले उहाँले होइन, टिभी फिल्म हेरे तपाईँ?
अनुप दाइ।
ए ल सुरु गर्नु न तपाईँ।
माइक चाहिँ माइक
तपाईँ आजबाट मात्रै हो कि?
क्यामेरा देख्नु भएको छैन। उता उता।
म आनन्द भिडियो लिने हो।
कसलाई भने कोसँग कम्युनिकेट गर्दा हो?
किनकि हामी आएर अगाडि।
अहिले स्टार्ट गरौँ त्यस्तो गर्न।
Thank you so much. Thank you so much. Okay, first I will start with Venisha, who looked like a Cinderella to me, pink princess. Was that true?
त्यो स्मुथली हाँस्दै जाउँ न यार, त्यो क्यामेरा गएर।
अलि यता यता पनि।
Young
यहाँनिर बस्नु मिलेको जोडीले स्टोरी खै के हो, मैले बुझिनँ। होइन, यस्तो हाम्रो बारेमा स्टोरी बनि नै रहेछ होइन, हामीले अब के के भन्नै मिल्दैन। तर आज हामीसँग हामी मात्र होइन, जोडीमा बिचमा आउनु भएको हाम्रो
बाटोमा बिर्सिनु भएर
म होइन, ढल्किरहेको थिएँ।
पुरानो गीतहरूमा चाहिँ पुरानो तरिकाको डान्स।
रमेश दाई प्रशान्त ताम्राकार।
हरेक अवार्डहरू एक्साइटमेन्ट नै हुन्छ
Thank you brother, thank you, thank you.
है। नेपाली चलचित्र उद्योगमा धेरै लामो समयदेखि काम गर्दा यति लामो समयदेखि आएर पनि जुन भूमिका
ऐश्वर्यका दुईजना एकदम प्रतिस्पर्धी हुनुहुन्छ, फिल्ममा एकदम प्रतिस्पर्धा गर्नुभएको छ, तर यहाँ चाहिँ एकसाथ हामीलाई ऐश्वर्य अर्थात् एनएफडिसी नेसनल फिल्म अवार्ड चाहिन्छ भनेर आउनुभएको छ।
Thank you,
रमेश
thank you, नमस्ते।
कतिको एक्साइटेड हुनुहुन्छ आफ्नो फिल्मलाई लिएर, ऐश्वर्यलाई लिएर?
छु पक्कै पनि पोजिटिभ सोच अनि यसलाई ठुलो रूपमा लिएको छैन, किनभने जुन माया पाउनुपर्ने थियो त्यो दर्शकहरूबाट पाइसकेको अवस्था छ। यो एउटा परम्परा हो, एउटा चाहिँ यसलाई हामीले चाहिँ अलिकति गर्व रूपमा पनि लिन्छौँ। यो माध्यमबाट हामी थुप्रै कलाकारहरू ग्यादरिङ भयो। यसलाई म ठुलो इस्यु पाए पनि नपाए पनि यो ठुलो कुरा भएन, किनभने हामीले जुन गर्छौँ कृतज्ञ पनि छौँ, किनभने एउटा यस्तो चिज गर्छ एनएफडिसीले जहाँ चाहिँ हामी सबैलाई एउटै छतमुनि ल्याएर।
लागि मात्र होइन, सम्पूर्ण चलचित्रकर्मीहरूलाई एक ठाउँमा भेला गर्नको लागि पनि एकदम महत्त्वपूर्ण भूमिका खेल्छ। यो सँगसँगै प्रशान्त ताम्राकार उहाँ नोमिनेटेड हुनुभएको छ, कस्तो फिल भयो?
मेरो फर्स्ट एक्सपिरियन्स हो। So I'm excited.
Excited for the award or touch wood?
जसले पाए पनि अवार्ड है, त्यो बाहेक अवार्ड कुरा छ, काम हिम्मत सिंह दुवैजना हाम्रो कलाकार।
नोमिनेसनमा नि हुनुहुन्छ, चैत्रको लास्टमा रिलिज भएर पनि यत्रो हङ्गामा मचायो पुरा कम्पिटिसन हलकै कुराकानी गर्नुपर्दाखेरि हाउसफुल रह्यो, त्यहाँ एकदमै धेरैजना फ्यान्स हुनुहुन्थ्यो जसले चाहिँ टिकट नपाएर यत्रो कुरेर बसिरहनु भएको थियो। त्यो सब दर्शकको माया हेर्दाखेरि चाहिँ आज दिवस उत्कृष्ट अभिनेता राष्ट्रिय चलचित्र पुरस्कारमा जो टप 5 नोमिनेसनमा हुनुहुन्छ, अवार्ड नै हो जस्तो लागेको छ कि छैन?
होइन, छैन, त्यस्तो मेरै हो भन्ने लागेको छैन। नपाउँदाखेरि पाउने आशा राख्ने अरू कम्पनीलाई त
यहाँको अलिकति पर्सनल कुराकानी गरिहाल्छु म होइन। अनमोल केसी हुनुहुन्छ, त्यो सँगसँगै कमल शाह, पुष्प खड्का अनि दयाहाङ राम, सबैजना हुन्छ नि अहिलेको टाइममा एकदम चल्दा बल्दा अभिनेता हुनुहुन्छ। सबभन्दा डर कस्तो लाग्छ?
रूपमा भुवन सर अवार्ड कार्यक्रमलाई, अवार्ड मञ्चलाई कसरी लिनु भएको छ?
Okay, thank you so much.
Thank you.
Sir, award कार्यक्रमलाई कस्तो
ऐश्वर्याका दुईजना एकदम प्रतिस्पर्धी हुनुहुन्छ।
Thank you.
फिल्ममा एकदम प्रतिस्पर्धा गर्नुभएको थियो, तर यहाँ चाहिँ एकसाथ हामीलाई ऐश्वर्या अर्थात् एनएफडिसी नेसनल फिल्म अवार्ड चाहिन्छ भनेर आउनुभएको छ। रमेश
Thank you. नमस्ते।
कतिको एक्साइटेड हुनुहुन्छ आफ्नो फिल्मलाई लिएर, ऐश्वर्यालाई लिएर?
छु पक्कै पनि पोजिटिभ सोच अनि यसलाई ठुलो रूपमा लिएको छैन, किनभने जुन माया पाउनुपर्ने थियो त्यो दर्शकहरूबाट पाइसकेको अवस्था छ। यो एउटा परम्परा हो, एउटा चाहिँ यसलाई हामीले चाहिँ अलिकति गर्व रूपमा पनि लिन्छौँ। यो माध्यमबाट हामी थुप्रै कलाकारहरू ग्यादरिङ हुन्छौँ। यसलाई म ठुलो इस्यु पाए पनि नपाए पनि यो ठुलो कुरा भएन, किनभने हामीले जुन गर्छौँ पनि छौँ, किनभने एउटा यस्तो चिज गर्छ एनएफडिसीले जहाँ चाहिँ हामी सबैलाई एउटा छतमुनि ल्याएर।
लागि मात्र होइन, सम्पूर्ण चलचित्रकर्मीहरूलाई एक ठाउँमा भेला गर्नको लागि पनि एकदम महत्त्वपूर्ण भूमिका खेल्छ। यो सँगसँगै प्रशान्त ताम्राकार उहाँ नोमिनेटेड हुनुभएको छ, सो कस्तो फिल भयो?
मेरो फर्स्ट एक्सपिरियन्स हो So I'm excited.
Excited for the award or touch wood?
जसले पाए पनि अवार्ड
नोमिनेसनमा नि हुनुहुन्छ। चैत्रको लास्टमा रिलिज भएर पनि मुभी यत्रो हङ्गामा मचायो र गोपी विश्वकर्माको कुराकानी गर्नुपर्दाखेरि हाउसफुल रह्यो। त्यहाँ कति धेरैजना फ्यान्स हुनुहुन्थ्यो जसले चाहिँ टिकट नपाएर यत्रो कुरेर बसिरहनु भएको थियो, होइन? त्यो सब दर्शकको माया हेर्दाखेरि चाहिँ आज सर्वोत्कृष्ट अभिनेता राष्ट्रिय चलचित्र पुरस्कार हजुर टप 5 नोमिनेसनमा हुनुहुन्छ, अवार्ड हुने जस्तो लागेको छ कि छैन?
होइन, छैन, नपाउँदाखेरि पनि पाउने आशा राखेर अरू कम्पिट गर्दा
यहाँको अलिकति कुराकानी गरिहाल्छु होइन। अनमोल केसी हुनुहुन्छ, त्यो सँगसँगै नवल शाह, पुष्प खड्का अनि दयाहाङ राम, सबैजना हुन्छ नि अहिलेको चाहिँ उहाँ एकदम चल्दा बल्दा अभिनेता हुनुहुन्छ। सबभन्दा डर कस्तो लागेको छ?
यहाँ चाहिँ भुवन केसी, अनमोल केसीको अवार्ड पाउँछ पक्कामा। रूपमा भुवन सर अवार्ड कार्यक्रमलाई, अवार्ड मञ्चलाई कसरी लिनु भएको?
एकदमै खुसी लागेको छ।
Okay, thank you so much.
Thank you.
Sir, award कार्यक्रमलाई कस्तो
So what is the category?